बिचरी भुन्टीको जिन्दगीमा कहिले खुसी नआउने हो त? आफ्नो श्रीमानको खुसीको लागि केही एक्सर्साइज गराउँदा श्रीमान हिँड्न सक्नुहुन्छ होला भन्ने निकै ठुलो आश बोकेर भुन्टी आफ्नो श्रीमानलाई सकि नसकी व्हीलचेयरमा हालेर पार्कमा घुमाउन लिएर गएकी थिइन्। केही समय उभिएर हिँड्नको लागि आफू सहारा बनेर एक्सर्साइज गराइरहेकी थिइन्। तर केही समयमै भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई तिर्खा लागेको कुरा बताए। आफ्नो राम्रोसँग बोली नआए पनि, हिँड्न नसके पनि पानी खाने इसारा भने गर्दै थिए। त्यही इसारामा भुन्टीले सारा कुरा बुझिसकेपछि पानी लिनको लागि भुन्टी पसलतिर दौडिन्छन्। फर्केर आउँदा भूपेन्द्रको अङ्गालोमा अरू कुनै केटी बसिरहेको अर्थात् बाँधिरहेको देख्छिन्। तर भूपेन्द्रले हेर्दै सहजै अस्वीकार गरिरहेको र त्यो केटीलाई प्रतिकार गरिरहेको देखिरहेको थियो र भुन्टीले सारा कुरा बुझिसकेकी थिइन्। र भूपेन्द्रको यो हालत हुनुमा यही केटीको हात हुनुपर्छ भन्ने कुरा पनि भुन्टीलाई लागिसकेको थियो। र भूपेन्द्रले त्यो केटीलाई हिजो जति माया गर्थे, आज आफ्नो श्रीमतीले त्यागेका विभिन्न खुसीहरू देखेर आज भूपेन्द्र भने आफ्नो श्रीमती भन्दा अरू कसैको पनि विश्वास नगर्ने सोच बनाइसकेका छन्। र उसले आफ्नी गर्लफ्रेन्ड अर्थात् जोबाट आफ्नो यो हालत भइरहेको छ त्यही मान्छेलाई प्रतिकार भने गरिरहेका थिए। तर पनि त्यो केटीले भने जबरजस्ती भूपेन्द्रको पछाडिबाट अङ्गालो मारेर आँखाभरि आँसु बनाउँदै मलाई यस्तो हुन्छ भन्ने कुरा र मेरो बाबाले यस्तो गर्नुहुन्छ होला भन्ने कुरा मलाई थाहा थिएन, तर एक्कासी यस्तो भयो, एकचोटिलाई मलाई माफ गरिदेऊ सम्म भन्दै रुँदै भूपेन्द्रसँग माफी मागिरहेकी थिए। तर माफी मागे पनि भुन्टी त्यही पार्कमै छिन् भन्ने कुरा उसलाई थाहा थिएन। तर भुन्टीले भने अब सारा कुरा देखिसकेकी छिन् र किन यस्तो भइरहेको छ र श्रीमानले मलाई किन घरबाट निकाल्नसम्म कोसिस गरिरहेका थिए भन्ने कुरा पनि भुन्टीले बुझिरहेकी छिन्। यही केटीको कारण मलाई केही समय अगाडि श्रीमानले गलत्याएर घरबाट निकालेको रहेछ र अब मात्र बल्ल कुरा बुझ्दैछु भन्ने भुन्टीलाई लाग्न थालिसकेको छ। बिचरा भुन्टीले दुःख पनि यति पाइन् कि सायदै त्यो कसैले सोच्नसम्म पनि सक्दैन। त्यति धेरै दुःख दिएर आज त्यही भुन्टीले स्याहार सुसार गरेर भूपेन्द्रको पुनर्जिन्दगी दिइरहेकी छिन्। त्यो कुरा सारा देखिसकेपछि भूपेन्द्रको पनि मन परिवर्तन हुन थालेको छ। तर भुन्टीको पछि धेरै मान्छे लागिरहेका छन् र भुन्टी र भूपेन्द्रको सम्बन्ध छुटाउनका लागि धेरैले कोसिस गरिरहेका छन्, तर कोही पनि सफल हुन भने सकेका छैनन्। भुन्टी आफ्नो श्रीमानप्रति यति धेरै माया गर्छिन् र यति धेरै लागि परिरहेकी छिन्, त्यो भने सिर्फ भुन्टीलाई मात्र थाहा छ र भूपेन्द्रले पनि महसुस भने गरिसकेका छन्। अब श्रीमती भन्दा अलावा अरू केटी जिन्दगीमा आयो भने पुनः मेरो हालत के होला, जिन्दगीभरि म यस्तै भएँ भने अरू केटी भए पहिल्यै छोडेर गइसक्थे, तर मेरी भुन्टीले त मलाई निकै नै माया गर्छिन् र यस्तो अवस्थामा पनि मलाई हेरचाह गरिरहेकी छिन्। कति महान छिन् मेरी श्रीमती। श्रीमतीको माया कहिले नबुझेर अन्तै माया खोज्दै हिँड्दा मेरो हालत यो भएको हो, ढुक्क मेरो जिन्दगी भन्दै भूपेन्द्रले विगत सम्झिँदै थिए। त्यति नै बेला एक्कासी गर्लफ्रेन्ड कुदेर आइरहेको देखेपछि भूपेन्द्रको होस उडेको हो। अब भुन्टीले देखिन् भने के हुन्छ भन्ने डरमा भूपेन्द्र प्रतिकार गर्दै थिए, तर भुन्टीले सारा कुरा देखिसकेकी छिन्। अब के होला त?